पिता श्री गेलामा तामाङ, कृषक, गोर्खा छेपेटार आफ्नै निवासमा विगत 7 वर्षदेखि कृषि क्षेत्रमा अग्रसरता देखाउँदै च्याउ खेतीमा आत्मनिर्भर हुँदै हालसम्म निरन्तरता दिँदै आइरहेको छ। हरेक वर्गका ग्राहकहरूको जिब्रोमा झुन्डिने मिठो, राम्रो, सफा अनि ताजा च्याउ उत्पादन गरी बजारीकरण गर्दै आउनुभएको छ। उहाँको बिना तालिम र बिना अध्ययन उहाँको आफ्नै इच्छा शक्तिबाट गर्दै गर्दा हालसम्म सफल हुँदै आएको छ। विशेष उहाँको उत्पादन कन्या च्याउ र गोब्रे च्याउ साथै सित्ताके च्याउमा दिलचस्पी रहेको छ। यो वर्ष पनि पराले च्याउ उत्पादनमा अग्रसरता देखिन्छ, जसको लागि उहाँ स्वयं विभिन्न ठाउँको खेतबारीबाट पराल सङ्कलन गरी त्यसलाई कम्तीमा 24 घण्टा पोखरीको पानीमा भिजाएर कम्तीमा 24 घण्टा पोखरीको पानीमा भिजाएर निकाली पुनः कम्तीमा एक दिन घाममा सुकाएर त्यस पराललाई विभिन्न कीटनाशक औषधिबाट किरा मार्ने काम पश्चात फेरि बफिङ प्रक्रियाको लागि ठुला ठुला ड्रममा भरेर आगोको माध्यमबाट पानी सुक्ने गरी पकाई प्रशोधन कार्य पुरा गर्ने गरिन्छ।
अनि मिम विजय खाले थायाङ बस्यो। ग्याबला। Ila
फोटो खिच्ने।
जुन पराललाई कम्तीमा 2-3 घण्टा सेलाउन राखेपछि आफ्नो ठाउँ अनुसारको प्लास्टिक बोराको साइज तय गरी सो पराललाई प्लास्टिक ब्यागमा भर्दै च्याउको बिउ ढुसी हालिन्छ।
Pasti lagi. Pasti lagi 10,000 10,000। के अरे ngara kola maji kati kharcha dinji tangseno के खाना बेची बिटाङा उजु sangkam ding dirsuli aji yembu ding dirsuli chujino beji tamang jubang bitang bitanga yame ada bading के रे समय ता याङबा
यसरी निरन्तर हालिसकेपछि प्लास्टिक बोरालाई बलियोसँग मुख बन्द गरी बानिन्छ। सो बोरा च्याउ उमार्ने निश्चित ठाउँ वा स्थानमा लगेर क्रमैसँग स्पेस मिलाएर राखिन्छ। हरेक बोरामा च्याउ उम्रेर बाहिर निस्कनको लागि बाटोको रूपमा कुनै एउटा चुच्चो वा धरिलो वस्तुको सहायताले प्वाल पारिन्छ अनि अँध्यारो वा ओझेल परेको हावा नछिर्ने बन्द कोठा वा ठाउँमा राखिन्छ। यसरी राखेको 15 देखि 20 दिनसम्ममा च्याउ बनेर उम्रिन थाल्छ। त्यही च्याउलाई बजारीकरण गरेर आर्थिक उन्नति गर्दै आउनुभएको छ। बजारमा विभिन्न ठाउँहरूमा दैनिक दुई पटक बिहान र बेलुका च्याउ बेच्नुहुन्छ। यसरी उत्पादन गरेको च्याउ स्वास्थ्यकर मानिन्छ, कारण उहाँले यस खेतीमा कुनै पनि विषादी वा भिटामिन जस्ता औषधि प्रयोग बिना नै राम्रो गुणस्तर च्याउ उत्पादन गरी बिक्री वितरण गर्दै आउनुभएको छ।
एक पाउ जोख्नु त कति रहेछ?
यिनीहरू सबै जोगिसक्यो।
जोखेर हेर्नु कति किलो रहेछ एक पाउ।
यो आधा किलो हो। आधा किलो।
रहेछ, भयो।
तेरे स्यामो थोङ्गे साङ्गादेन निदोची।
बराबर छैन। चिया सिम्जी हो आमा। उजु नागाइन चुङजिङ खोरिएको आमा। बाइक गुलिङ नाङ्गा। ए।
उहाँको सम्पूर्ण ग्राहकहरूले राम्रो भएको कारण अझै थप उत्पादन गर्न प्रेरणा समेत दिएको पाइन्छ।